नेपालमा केही हुँदैन भन्ने होइन, नेपालमा पनि हुन्छ। मेहनत गर्न सक्नु पर्यो, मेहनत नै हो सबैभन्दा। मेहनत गर्न सक्नु पर्यो नि, मेहनत गर्न सक्यो भने जुनसुकै क्षेत्रमा पनि हुन्छ, नहुने होइन। अहिले भर्खरै प्रतिफल नपाइएला, तर जुनसुकै क्षेत्रमा पनि हुन्छ। दानै खुवाउनुपर्छ भन्ने छैन। अनि यिनीहरूलाई खुल्ला छोडेर पाल्ने भएको हुनाले अब अलिअलि आहारा त आफै खोजेर पनि खान्छन्, किरा फट्याङ्ग्रा ढुङ्गाहरू, अब त्यो हड्डीका टुक्रा सुक्राहरू भेट्यो भने पनि खान्छ यिनीहरू। तर लोकल कुखुरामा लगानी चाहिँ डुब्दैन, दुःख त पर्छ सर, दुःख बेसरी गर्नु। चल्ला हुर्काउने बेलामा 24 आवर यिनीहरूलाई कुर्नुपर्छ। छोड्यो भने अब त्यो चिसो तातो नमिलेको बेलामा तिनीहरू मर्छन्। ठुलो भए पछाडि पनि यिनीहरूलाई चाहिँ स्याहार चाहिँ गरिराख्नुपर्छ।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। कृषि एवं पशुपन्छी पालनको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका विभिन्न व्यावसायिक किसानहरूसँग कुराकानी गर्ने, उहाँहरूका आफ्ना तितामिठा अनुभवहरू सुन्ने काम चलिरहेको छ र यसै क्रममा यति बेला म कास्की जिल्लाको पोखरा महानगरपालिकाको वडा नम्बर 33 मा छु। आजको यस भिडियो अङ्कमा तपाईँले व्यावसायिक रूपमा लोकल कुखुरा पालन गर्दै आउनुभएका यहाँका किसान धर्मबहादुर कार्कीसँग गरिएको कुराकानी हेर्न र सुन्न सक्नुहुनेछ। विशेष गरेर उहाँ 5 वर्ष वैदेशिक रोजगारीमा पनि जानुभएको थियो र विदेशबाट फर्केर उहाँले अहिले पोखरामा व्यावसायिक रूपमा लोकल कुखुरा पालन गर्दै आउनुभएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, तपाईँलाई कार्यक्रममा स्वागत गर्दछु।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
यति बेला हामी तपाईँको यो लोकल कुखुराको फार्ममा आइपुगेका छौँ। फार्म तपाईँको सेती नदीको किनारबाट थोरै माथि यो एउटा डाँडोमा छ होइन?
हजुर।
यो ठाउँ तपाईँले सेलेक्सन किन गर्नुभयो? तपाईँ पर्वतको मान्छे भन्नुभयो होइन?
हजुर।
त्यहाँबाट यो ठाउँमा आएर पर्वतमा नगरेर किन पोखरा रोज्नुभयो?
यसको यस्तो छ सर, कारण के छ भने व्यावसायिक रूपमा गाउँ पर्वतमा मेरो अलिक गाउँमा हो, गाउँमा अलिक व्यावसायिक रूपमा व्यवसाय गर्दाखेरि त्यति राम्रो नहोला जस्तो लागेर यो चाहिँ बजारलाई, पोखरा बजारलाई चाहिँ किन जस पोखरा बजार आफ्नो बजार चाहिँ पोखरा सम्झेर चाहिँ यहाँनिर आएर म बसेको। यो ठाउँ त अब त्यो समयको सर।
एकदमै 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 पक्कै पनि व्यवसाय गरिसकेपछि अथवा जे गरिन्छ बजारलाई खोज्ने हो होइन?
हजुर
बजारको नजिक र आफूले उत्पादन गरेका लोकल कुखुराका भालेहरू, कुखुराहरू चाहिँ सहजै रूपमा बजारमा ढुवानी गर्न सकियोस् भन्ने उद्देश्यले चाहिँ यो ठाउँमा खोल्नुभयो फार्म।
हजुर हजुर।
किन कुखुरा पालनमा आकर्षित हुनुभयो तपाईँ?
कुखुरा पालनमा आकर्षित अब मैले अलिअलि समाचारहरू हेर्ने गर्थेँ, न्युजहरू हेर्ने गर्थेँ। नेपालको उत्पादनले पुग्दैन, बाहिरबाट ल्याउनुपर्छ भन्थे। हाम्रो गाउँठाउँतिर पनि अब उत्पादन त्यति पुग्दैन।
विदेशमा हुँदा हेर्नुहुन्थ्यो?
हजुर, विदेशमा हुँदाखेरि अनि अलिकति सोच बनाएर अलिकति अब कति सकिन्छ धेरै थोरै पालौँ, आफ्नै व्यवसाय गरौँ भन्ने सोचले चाहिँ जे होस् अब मासुको उत्पादन नेपालमा पुग्दैन, बाहिरबाट ल्याउनुपर्छ भने पछाडि त यहाँ नै पाल्यो भने त व्यवसाय हुन्छ होला भन्ने हिसाबले चाहिँ सोचले चाहिँ सुरु गरेको सर।
कुन देशमा बस्नुभयो तपाईँ 5 वर्ष?
म कतारमा बसेँ सर, अनि कुवेतमा बसेँ।
दुईवटा देश गएर 5 वर्षको आफ्नो जीवनको 5 वर्ष चाहिँ दुईवटा देशमा बिताउनु भयो।
हजुर।
कस्तो रह्यो विदेशको यात्रा? यसै गरी नेपालमा यो व्यावसायिक रूपमा कुखुरा पाल्दै गर्दाको सफलता के प्राप्त गरिरहनु भएको छ?
विदेशको कुरा गर्दाखेरि त अब आफ्नो ठाउँमा जस्तो सजिलो र सहज त हुँदैन नै, अब गाह्रो साह्रो त भइहाल्छ। अब मैले चाहिँ उता बस्दाखेरि चाहिँ अलिकति सोचेको केही गर्ने विचार, केही गरौँ भनेर सोचेँ। अब यहाँ परिवार केटाकेटीहरूसँग सबैसँग बस्न पाइयो। जस विदेशमा हुने आम्दानी कमाइ यहीँ गर्न सकिन्छ कि भन्ने सोचले चाहिँ म यहाँ सुरु गरेको छु।
कस्तो छ त अहिले व्यापार अथवा व्यवसाय? तपाईँले कतिको मुनाफा लिन सफल भइरहनु भएको छ? तपाईँको लगानीको प्रतिफल कतिको प्राप्त भइरहेको छ?
लगानीको प्रतिफल लोकल कुखुरामा राम्रै छ सर। अहिले मैले भर्खर सुरु गरेको भएर त्यति साह्रो धेरै भएको छैन। अहिलेको बजार पनि त्यस्तै छ। अब अहिले होटलहरू बन्द भएको कारणले त्यति जुन सोच थियो त्यति साह्रो त भएको छैन। यो चाहिँ यो अहिलेको
यो त चलायमान, बजार चलायमान नभएका कारणले त्यो भयो।
हजुर
लक्षण के देख्नु भएको छ? कतिको राम्रो हुन सक्ने सम्भावना छ बजार?
लक्षण राम्रो छ सर। 5 महिना 6 महिना लोकल कुखुरालाई मेहनत गर्नुपर्छ। मेहनत भइसकेपछि चाहिँ मान्छेले आइसके पछाडि चाहिँ लोकल कुखुरा भने पछाडि त्यसमा चाहिँ लोकल कुखुरा हो, अब लोकल कुखुरा चाहिँ हुनु पर्यो होइन। मान्छेलाई चाहिँ खानालाई लानलाई चाहिँ केही किन्नलाई चाहिँ केही उ छैन।
विशेष गरेर लोकल भनिसकेपछि अलिकति घाँस पतिङ्गरहरू खाएर हुर्किएका होइन, माटो ढुङ्गा खाएर हुर्किएका भनेर हामीले बुझ्छौँ सामान्य भाषामा बुझ्दाखेरि।
हजुर हजुर
यहाँले त्यसको पूर्णता दिन सक्नुभएको छ यिनीहरूलाई, अथवा चाहिँ नि घाँस पतिङ्गरहरूको सहज आपूर्ति गर्न सकिएको छ?
छ सर, छ। पहिला हाम्रो यहीँ ग्राउन्डमा यो आकाशबाट पानी आउने बेलामा गहुँ, मकै, कोदो, जै घाँस अनि अर्को बदामे घाँस जस्ता घाँसहरू लगाएर यहाँ खाएका थिए। अहिले अलिक सुक्खा भएको हुनाले अहिले चाहिँ मैले मन्डीमा गएर मन्डीदेखि त्यहाँ त्यो उब्रेका ती तरकारीका पातहरू, काउलीका, बन्दाका पात, रायोको सागहरू, तिनीहरू त्यो जुन चाहिँ उनीहरू चाहिँ अब मान्छेले नलगेर राखेकाहरू हुन्छन् तिनीहरू ल्याएर चाहिँ खुवाउने गरेको छु। अहिले पनि
भनेपछि पानी पर्ने समयमा चाहिँ तपाईँले यहीँ छर्नुहुन्छ, यही खाली ठाउँमा
यहीँ छर्छु, यही खाली ठाउँमा अनि अगाडिपट्टि पनि छ ठाउँ।
यहीँ घाँसहरू उत्पादन हुन्छन्, पात पतिङ्गरहरू यहीँ पर्याप्त यिनीहरूलाई पुग्छ।
हजुर पुग्छ।
अनि तीबाहेक अरू अन्नहरू पनि, दानाहरू
अन्नमा गहुँ, मकै, कोदो त्यो अन्नमा त्यही खाएको छ। सानोमा दाना खाएँ, अब अहिले ठुलो भए पछाडि चाहिँ गहुँ, मकै, कोदो अनि यिनीहरूलाई बदामको पिना, भटमासको पिना, तोरीको पिना त्यसमा मिसाएर अनि दिने गरेको छु। पाल्ने कुरामा त अब चल्ला एक दिने चल्ला ल्याउने सर हामीले। एक दिने चल्ला अहिलेसम्म चाहिँ आफ्नो यहाँ हेचरी गरेको छैन, यहाँ चल्ला निकालेको छैन। एक दिने चल्ला ल्याउने हो। एक दिने चल्लालाई त बेसरी उ गरेरै दिनरात नसुतिकनै हेर्नुपर्छ, बचाउन गाह्रो छ।
बचाउन गाह्रो छ।
यो सुरुको चल्ला नवलपरासीदेखि ल्याएको सर। यो दोस्रो चल्ला चाहिँ राष्ट्रिय पशु प्रजनन केन्द्र यहीँ पोखरा भेडी फारमदेखि ल्याएको।
कति समय लाग्छ हुर्काएर बेच्नका लागि चाहिँ?
5 महिना पुरै चाहिन्छ।
5 महिना। 5 महिनापछि लगानी आउन थाल्छ।
5 महिनापछि बेच्न सुरु हुन्छ।
अहिले तपाईँसँग कुन कुन जातका छन् यहाँनिर कुखुराहरू लोकलमा?
यहाँ मसँग अहिले साकिनी छ, घाँटी खुइले छ, अनि त्यही लोकल मध्येको त्यही दुईवटा जात मात्रै छ यहाँ।
कति लगानीबाट सुरु गर्नुभयो, अहिलेसम्मको लगानी कति पुग्यो?
लगानी संरचना बाहेकको लगानी त यिनीहरूलाई त्यही चल्ला र दाना पानीको मात्रै हो। यो संरचनाहरूको लगानी चाहिँ अलि धेरै नै भएको छ। अझै यतापट्टि यो खाली ठाउँमा खोर बढाएर यतापट्टि पनि बढाउने अनि यतापट्टि पनि बढाउने, बरु यिनीहरूको लागि यहाँ अगाडिपट्टि एउटा जग्गा चाहिँ रेन्टमा लिएर घाँसको लागि उतापट्टि उ गर्ने, यहाँनिर चाहिँ खोर बनाउने तयारी छ।
मासिक रूपमा कतिको कारोबार हुन्छ अहिले तपाईँको
अहिले मासिक त्यो हाम्रो चाहिँ दिनको 10वटा, मासिक चाहिँ 300वटा चाहिँ अब लोकलमा होइन, लोकल मार्केटमा चाहिँ दिनको 10वटा, महिनाको 300वटा चाहिँ नर्मली यति चाहिँ बेचौँ भन्ने चाहिँ बेच्ने चाहिँ हाम्रो ऊ हो।
लोकल मार्केटमा? बेच्नु भइरहेछ अहिले? सकिएको छ कि छैन बेच्नलाई यति बेला?
रेसियो त्यस्तो अलि पुगेको छैन, त्यति त्यति नै छ, तर अलि पुगेको छैन।
भनेपछि 200 प्लस गइराखेका छन्।
हजुर हजुर
एउटा कतिमा बेच्नुहुन्छ जस्तो भाले अथवा चाहिँ विशेष गरेर लोकल भनेर खोज्न आइसकेपछि होइन, त्यसको मूल्य चाहिँ कति हुन्छ एउटाको?
हजुर। भालेको मूल्य 1500 हुन्छ, पोथीको मूल्य 1000 हुन्छ। भाले तपाईँको 2 केजीको हुन्छ, 2 केजीभन्दा बढी नै हुन्छ। पोथी 1.5 केजी, 1.5 किलोभन्दा माथिको हुन्छ।
यिनीहरूको बिमा पनि गरिन्छ नि होइन कुखुराहरूको?
कुखुराको बिमा त गरिन्छ, तर हाम्रो चाहिँ गरेको छैन सर।
गर्नुभएको छैन, किनभने रोगहरू आइरहन्छ बेला बेलामा होइन, रोगहरूबाट संरक्षण हुनका लागि अथवा त्यहाँबाट बच्नका लागि चाहिँ बिमा गरियो भने अझै राम्रो हुन्छ भन्ने पनि गर्छन् किसानहरूले।
हजुर हजुर
तपाईँहरूले चाहिँ गर्नुभएको छैन।
गरेको छैन सर।
खोर कसरी बनाउनु भएको छ?
खोर हाम्रो जाली, ढुङ्गा, माटो, माथि अब जस्तापाता भइहाल्यो। तल भुइँ चाहिँ ढलान नगरिकन रातो माटोले के अरे ग्राभेल बिछ्याएर अनि रातो माटो हालेर रातो माटोमाथि राखेका छौँ, ढलान गरेको छैन। जस बार चाहिँ जाली भयो, माथि टिनको सानो।
भोलिका दिनमा लक्ष्यहरू धेरै छन् तपाईँका, कुखुराहरू अझै बढाउने भन्ने तपाईँले अघि भन्नुभयो, अझै खोरहरू थप्दैछौँ होइन।
हजुर,
नेपालमा विशेष गरेर लोकल कुखुरामा चाहिँ सम्भावना राम्रै देखेरै यो लगानी गर्ने सोच बनाइरहनु भएको छ तपाईँले। अब हामीले धेरै विशेष गरेर ब्रोइलर अथवा अरू खालका कुखुराहरू पाल्ने व्यवसायिक किसानहरूसँग कुराकानी गर्ने क्रममा धेरैजना चाहिँ कुखुरा पालेर डुबेको कुराहरू पनि सुन्यौँ, धेरैजना घाटामा गएको कुराहरू सुन्यौँ, घरखेतै बेचेर ऋण तिर्न नसकेको अवस्था पनि धेरै किसानहरूमा हामीले पायौँ होइन। लोकल कुखुरामा चाहिँ यो सम्भावना कतिको छ, डुब्ने सम्भावना कतिको देख्नुहुन्छ?
लोकल कुखुरामा लगानी डुब्दैन सर। बजार खोज्नु पऱ्यो, आफू घुम्नु पऱ्यो, प्रत्येक मान्छेलाई भेट्नु पऱ्यो। ब्रोइलर कुखुरा जस्तो होइन, लोकल कुखुरामा चाहिँ लगानी डुब्दैन।
सोध्न खोजेको।
लोकलमा दानै खुवाउनुपर्छ भन्ने छैन, गहुँ मकै कोदो जे पाइन्छ होइन। दानै आएन बन्द भयो भने पनि गाउँठाउँमा जे पाइन्छ गहुँ मकै कोदो त्यो ल्याएर खुवाउँदाखेरि पनि हुन्छ यिनीहरूलाई। अब हरियो साग अब काउली बन्दाका पातहरू बजारतिर गएर कसैको बारीतिर गएर ल्याएर काटेर दिँदाखेरि पनि हुन्छ यिनीहरूलाई। दानै खुवाउनुपर्छ भन्ने छैन। अनि यिनीहरूलाई खुल्ला छोडेर पाल्ने भएको हुनाले अब अलिअलि आएर त आफै खोजेर पनि खान्छन्, किरा फट्याङ्ग्रा ढुङ्गाहरू अब त्यो हड्डीका टुक्रा सुक्राहरू भेट्यो भने पनि खान्छ यिनीहरू। तर लोकल कुखुरामा लगानी चाहिँ डुब्दैन।
भनेपछि यदि कोही कुखुरा पालेर अगाडि बढ्न चाहन्छ भने लोकल कुखुरा पाल्नुहोस् भन्नुहुन्छ।
हजुर, एकदम
कुनै पनि ठाउँबाट जो आफ्नो गाउँठाउँमा बसेर अथवा अलिकति सहर केन्द्रित भएर केही व्यवसाय गर्ने सोच बनाइरहेको छ भने लोकल कुखुरामा पनि बजार छ, सम्भावना छ भन्नुहुन्छ।
सम्भावना राम्रो छ।
दुःख चाहिँ कतिको गर्नुपर्छ?
दुःख त पर्छ सर, दुःख बेसरी गर्नु। चल्ला हुर्काउने बेलामा 24 आवर यिनीहरूलाई कुर्नुपर्छ। छोड्यो भने अब त्यो चिसो तातो नमिलेको बेलामा तिनीहरू मर्छन्। ठुलो भए पछाडि पनि यिनीहरूलाई चाहिँ स्याहार चाहिँ गरिराख्नुपर्छ।
अरू समस्या चुनौतीहरू के के पाउनु भएको छ कुखुरा पाल्दै गर्दाखेरि?
चुनौती समस्या चाहिँ त्यो अब अरू कुखुरा जस्तो अब ब्रोइलर कुखुराहरू चाहिँ आएर सप्लायरले एकैचोटि उठाएर लगिदिन्छ, उनीहरूको एकैचोटि खोर खाली हुन्छ। हाम्रो चाहिँ हुँदैन। हाम्रो चाहिँ अब भर्खरै अघि भर्खरै आएर लिएर गयो, अब यस्तै एक दुईवटा, दुई चारवटा, चार पाँचवटा, आठ दसवटा होइन। अब कहिले अब अलिक खोरमा अलिक धेरै छ भने गाडीमै लिएर गएर बेच्ने त्यो हुन्छ। त्यही भएर समस्या चाहिँ अलिकति बजार नै हो हुन चाहिँ समस्या चाहिँ। तर सबै मान्छेहरूसँग चाहिँ ऊ भयो भने, टच भइराख्यो, मान्छेहरूसँग सम्पर्कमा भइराख्यो भने त्यो पनि गाह्रो जस्तो देखेको छैन मैले।
ब्रिडिङका लागि यिनीहरूलाई आफै प्राकृतिक रूपमै अन्डाहरू निक्लेपछि तिनीहरूले आफै कोरलेर बच्चाहरू निकाल्ने कामहरू गर्छन् गर्दैनन्? यहाँनिर तपाईँहरूले अन्डाहरू लगेर ह्याचरीमा राखेरै गर्नुहुन्छ कि अथवा के छ? ब्रिडिङ चाहिँ कसरी हुन्छ, बच्चा उत्पादन चाहिँ कसरी हुन्छ?
यिनीहरूको त लोकल कुखुराले त आफै उत्पादन गर्ने हो एक त। अर्को कुरो आफै उत्पादन गर्दा अब 10-15वटा 15वटा अन्डा राख्यो भने 8-9वटा 10वटा 12वटा चल्ला निकाल्छ होइन। धेरै ठुलो परिणाममा निकाल्दैन। अब ह्याचरीमा लगेर अन्डा दिएर ल्याउँदाखेरि चाहिँ अब परिणाम धेरै हुने भयो।
त्यही भएर तपाईँले ह्याचरीमै लानुहुन्छ होइन?
हजुर
गाउँघरमा एक दुईवटा आफूले व्यावसायिक नभइकन पालेको भए त्यो सम्भव थियो, यिनीहरूले आफै कोरलेर आफै निकाल्ने होइन।
हजुर हजुर
तर व्यावसायिक रूपले गर्दाखेरि हामी अलि धेरै चाहन्छौँ, छिटो चाहन्छौँ, छरितो रूपमा चाहन्छौँ, त्यही भएर अहिले ह्याचरी नै प्रयोग गरिरहनु भएको छ।
हजुर हजुर।
महिनामा चाहिँ के कति आम्दानी हुन्छ भन्ने प्रश्न सोध्न चाहेँ मैले। अब खुद मुनाफा
जस मेरो अहिलेसम्मको हिसाबमा चाहिँ मुनाफा राम्रै भएको छ। पुरै बेचेर सकिएको छैन। पुरै बेचेर सकिए पछाडि सबै डाटाहरू चाहिँ त निकाल्न बाँकी नै छ।
अहिलेको अनुमानित केही सेयर गर्न चाहनुहुन्छ हेर्ने किसानहरूलाई, दाजुभाइहरूलाई?
हेर्ने किसान दाजुभाइहरूलाई म चाहिँ के भन्न चाहन्छु भने, जस अहिले म आएर यहाँ आएर लगानी गरेको मेरो लगानी डुब्नेमा त उयो लोकल कुखुरामा शङ्का भएन। यस मेरो पारिश्रमिक मैले विदेशमा गएर कमाए जतिको पारिश्रमिक र अनि लगानीको ब्याजहरू तिनीहरू हुन्छ नि त, तिनीहरू चाहिँ कभर गरिराखेको छ अहिलेको बजारले पनि।
सबै कभर गरेको छ।
नेपालमा केही हुँदैन भन्ने होइन, नेपालमा पनि हुन्छ। मेहनत गर्न सक्नु पर्यो, मेहनत नै हो सबैभन्दा। मेहनत गर्न सक्नु पर्यो नि। मेहनत गर्न सक्यो भने जुनसुकै क्षेत्रमा पनि हुन्छ, नहुने होइन। अहिले भर्खरै प्रतिफल नपाइएला, तर जुनसुकै क्षेत्रमा पनि हुन्छ।
हुन्छ, हामीलाई समय दिनुभयो। तपाईँले यो छोटो समयमा लोकल कुखुरा पाल्दै गर्दाका आफूले सङ्कलन गर्नुभएका आफ्ना अनुभवहरू र लोकल कुखुरामा देखिएको सम्भावनाका कुराहरू, यसको भविष्यका कुराहरू पनि, यसै गरी बजारका सफलताका कुराहरू पनि केही यहाँले सेयर गरिदिनु भयो। तपाईँको यो अमूल्य समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिँदै हामी छुट्छौँ। हवस् त, नमस्ते।
नमस्ते।